हामीले चाहिँ मोदिखोला समाजलाई चिनाउनको लागि हामीले जमर्को गरेको मात्रै हो। र त्यसै गरी म सानो परिचय अब मोदिखोला समाजको बारेमा दिन चाहन्छु। कृपया म धेरै समय लम्ब्याउन चाहदिनँ। मोदिखोला समाजको बारेमा परिचय दिन पर्दा कास्की जिल्लाको सुन्दर पर्यटकीय नगरी पोखरादेखि करिब झन्डै 15-16 किलोमिटरको उत्तर पश्चिममा कुमारी माछापुच्छ्रे हिमालको काखमा र अन्नपूर्ण हिमाललाई शिरमा राखेर बसेको साबिक ल्वाङ धलेर निमाल लाहाचोक घ्याम्जोकोट धिताल गाविस हाल माछापुच्छ्रे गाउँपालिका हिमनदी मर्दीको कलकल सुसेली सँगै मितिरी गाँच्दै नागबेनी बनेर बगेको मर्दी खोलाले त्यस भेगको जनतालाई मात्रै होइन, त्यस भेगको जनतालाई स्वच्छ र चिसो पानी मात्रै पियाउनु होइन, उहाँले चाहिँ सम्पूर्ण पोखरा उपत्यकालाई तिर्खा मेटाउने काम पनि गरेको छ। मोदिखोला समाजका बासिन्दाहरू आफ्नो प्यारो गाउँ ठाउँ, जीवनमा पहिलो पाइला टेकेको जन्मभूमिलाई मुटुको ढुकढुकीभित्र सँगाल्दै विकास र उन्नति चेतनाको बिगुल फुक्ने संकल्प गर्दै जुरुन थालेको छ। मोदिखोला समाजले समाज सेवालाई अझै सशक्त रूपमा चलचित्रीकरण गराउँदै लैजान आत्मबल लिएर सफलतापूर्वक आफ्नो 12औँ वसन्त पार गरी 13औँ वसन्तमा प्रवेश गरिसकेको अवस्था छ। गाउँघर पोखरा, काठमाडौँ, हङकङ हुँदै बेलायतसम्म आइपुग्दा हामीलाई एउटा दिशाबोध भएको छ। हाम्रा अन्तर सम्बन्धहरू अझै झाँगिँदै गएको छ। सुख र दुःखमा हातेमालो गर्दै सद्भाव, सहयोग, सद्भावना, सहभावना र सहकार्य जीवन्त राख्न समन्वयकारी भूमिका खेल्दै बेलायतमा छोडिएर बसेका सम्पूर्ण मोदिखोला परिवारका सदस्यहरू।